सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। हजुरको अगाडि त्रैमासिक जिउँदो पानी बोकेर उपस्थिति भएको छु। अङ्क 2 पूर्णाङ्क 90 है, अनि 2023 सालको रहेछ, 2023 सालको जनवरी मार्चको है, तपाईँहरूको अगाडि मैले प्रस्तुत गर्न गइरहेको छु। म पढ्छु ल, हजुर सुन्नुहोस् अनि आशिषित बन्नुहोस् है। हाम्रो पाठ रहेछ प्रभुको सेवक आदरणीय सम्मा लिङदोङसँग गरिएको अन्तर्वार्तामा आधारित। प्रभुको अनुग्रहमा प्रभु उहाँको वचनले तयारी गर्दै लानेछ। यही अवधि वचनहरू नेपाली भाषामा उल्था गर्नुपर्ने आवश्यकता खट्कियो अनि त्यसको पूर्ति गर्ने श्रेय चाहिँ दाजु दानियललाई जान्छ। म त विवाह नगरेको मान्छे, तर दाजु त्यहाँ बसेर मलाई सिकाउनुहुन्थ्यो। यसरी धेरै सालसम्म गऱ्यौँ। त्योभन्दा अघि त्यो सेवा डाक्टर एन्ड्रु प्रधानले गर्नुहुन्थ्यो अनि पञ्चनाथ अक्कुले पनि गर्नुहुन्थ्यो। त्यसपछि दाजु दानियलले धेरै समयसम्म गर्नुभयो। पछिबाट हाम्रा भाइहरू आएर गरिरहेका छन्, धेरैजना तयारी भएका छन्। यो सराहनीय र असल कुरा हो। पवित्र महासभा अवधि गरिने बास व्यवस्था कसरी गरिन्थ्यो जान्न पाऊँ। पाल टाँगी दुई तले टहरा बनाउने तरिका अहिलेको जस्तै नै थियो हो। त्यति बेला पिटर सोङ मामा हुनुहुन्थ्यो पाल बनाउने अगुवा। हाम्रो काम चाहिँ बाँस बोक्नु, पराल बोकेर ल्याउनु थियो। जुन जुन मण्डलीमा पाल थियो ल्याउनु पर्थ्यो, पेट्रोल म्याक्स ल्याउनु पर्थ्यो। त्यो सबै पेट्रोल म्याक्स बनाएर सफा गरेर व्यवस्थित राख्ने काम चाहिँ दाजु सुकमानको थियो। प्रचारको काम चाहिँ एकजना साउथका भाइ हुनुहुन्थ्यो जसको नाम अब्राहम जोसेफ, साह्रै जोसिला थिए। उनी यीशु के दरबार में क्या क्या मिल्ता है भनेर जोडले गीत गाउँथे, सबलाई हँसाउँथ्यो। उनको जोडीदार चाहिँ मेरा पिता टिजी लिङदोङ, प्राण फुपा, नथानियल फुपा अनि अरू धेरै थिए। भिक्टर मामा त छँदै थिए। मेरा पिताले प्रचार गरेको देखेर भाइजी भक्त सिंह साह्रै खुसी हुन्थे। म हेब्रोन जाँदा भाइजीले भन्नुहुन्थ्यो, तिम्रा पिता टासी भाइ प्रचार गर्दा 3 फिट उफ्रिन्थ्यो, अब तिमीले 7 फिट उफ्रिनुपर्छ। 1972 सालमा प्रभुले मलाई बचाउनु भयो। त्यसपछि पहिलोपल्ट नोभेम्बर महिना पवित्र महासभा गएँ। पवित्र सभा सकिएपछि प्रभुको काममा निस्केकाहरूसँग मलाई पनि के एक सालसम्म तालिमका निम्ति हैदराबाद हेब्रोन पठाइयो। त्यस समय भाइजी भक्त सिंह तन्दुरस्त हुनुहुन्थ्यो। त्यस समय हुनुहुन्थ्यो अभिमायल प्रधान, दाजु धर्मराज, यहाँहरूले चाहिँ तालिम प्राप्त गरिसकेकाहरू थिए। हामीले पनि हेब्रोन मण्डलीमा बसेर मण्डलीको अधीनता बारेका सेवा सङ्गतिमा दायित्व उठाउने प्रशिक्षण प्राप्त गर्ने सौभाग्य पायौँ। एल्सदाईबाट प्रथम चरणमा प्रभुको काम कहाँ कहाँ बढ्दै गए। एल्सदाईबाट सबैभन्दा पहिलो काम सुरु तयाङ र निम्बोकमा भयो। त्यसपछि दार्जिलिङमा 1950 सालदेखि सुरु भएको हो। हाम्रोमा यसको रेकर्ड छ। पहिलो स्थानीय मण्डलीको दार्जिलिङ आलुबारीबाट 1950 सालमा सुरु भएको रेकर्ड छ। त्यसैबाट नै मैले पनि थाहा पाएको हुँ। दार्जिलिङ आलुबारीबाट मण्डलीको काम शुभारम्भ भयो अनि केही सालपछि 1955-56 फ्लोरा होटलमा क्रिस्चियन मिटिङ रुमको नाममा दार्जिलिङ विशाल बजार पछिल्तिर सोही क्रिस्चियन मिटिङ रुम बडा कागझोडामा सरेर हाल माउन्ट पिज्गा सेवाघर हाल हामी भएको स्थान पाइन्छ। त्यो हो 1960 भित्रको कुरा।
अब यहाँका अग्रजगण हुनुहुन्थ्यो एलटी फुडोङ नोकरीका कारणले, अनि डाक्टर एन्ड्रु प्रधान, उनी घुममा मार्टिन डिस्पेन्सरीमा डाक्टर हुनुहुन्थ्यो। अर्को व्यक्ति चाहिँ हाम्रा पिता टिजी लिङदोङ र स्टेफन प्रधान काका हुनुहुन्थ्यो। उहाँहरूको प्रचार गर्ने विशेष औजार थियो टिनको ढोङ्ग्रे। उहाँहरूको झोला बोकेर हेरियो भने त्यो माइक रूपी चिज भेटिन्थ्यो। सायद एल्मुनियम हलुङ्गोको बनाएको भए त मुख काट्ने थिएन होला, तर टिनको भएकोले सुसमाचारमा प्रचारमा जोससँग कराउँदा बिचराहरूको मुखमा चोट परेको हुन्थ्यो। दार्जिलिङकाहरूले त्यो प्रचारको दान पाएका रहेछन्। यसैले यहीँबाट सिक्किम मेघतिर पनि पुरै प्रचार गरियो। नाम्चीमा त 1950-55 तिरै प्रचार भएको कुरा छ। हाम्री प्राण फुपूले यो कुरा बताउनुहुन्छ, जो अहिले पनि हामीसँग छैनन्। उहाँहरू हिँडेर सोरेङ, सोमबारे, दरमदिनसम्म पुगेर प्रचार गर्नुहुन्थ्यो। हाम्रो अग्रजहरूले धेरै दुःख गरेर प्रचार गर्नुभएको हामी यहाँ पाउँछौँ र अब हामीले पनि प्रचार गर्नु जरुरी छ। धन्यवाद। जय मसीह।